मकै बारी लाउनुभन्दा सुन्तला लाउनु फाइदा कि मकै बारी लाउँदा फाइदा?
एक सिजन सुन्तला फलाउनु त सुन्तलै लाउन ठिक। अहिले प्यालपुर हुँदा त म एकदमै सुन फुले जस्तो लाग्छ।
है।
गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 3 भाडगाउँ सुन्तला खेतीको लागि प्रसिद्ध छ। यहाँको सुन्तला बजारमा उच्च माग हुने गर्छ। एक समय थियो जब सुन्तला यहाँका बारीका डिलहरूमा मात्र सीमित थिए। कोसेलीका लागि थोरै बोट रोप्ने चलन थियो र पाकेर बोटमै कुहिने सुन्तला बजारसम्म पुग्ने सम्भावना कसैले कल्पना गर्दैनथे। तर आज गुल्मीको पहाड र पाखोबारीमा सुन्तला मात्र फलिरहेको छैन। यो खेतीले गाउँ गाउँलाई समृद्धिको नयाँ अध्यायतिर डोहोर्याइरहेको छ। गुल्मीकी रेसुङ्गा नगरपालिका वडा नम्बर 3 भाडगाउँ निवासी 67 वर्षीय तारादेवी खत्री, जसले आफ्नो जीवनको धेरै समय परम्परागत खेतीमा बिताउनुभयो। अहिले सुन्तला खेती मार्फत उहाँले मनग्गे आम्दानी गर्दै हुनुहुन्छ। तारादेवी भन्नुहुन्छ, सुन्तला पाकेर पहेँलो हुँदा सुन फले झैँ लाग्छ। वास्तवमै भाडगाउँमा सुन्तलाको चमकले गाउँको अनुहार बदल्न सफल भएको छ।
अहिले 500 बेर्ना लाउने सोच छ मेरो। मेरो बारी यो घर मुनि छ, बिचको मेलो यतापट्टि 60 बेर्ना लाएँ। अब मैले अब खेती गर्न सकिन्न, अब सुन्तला लगाइदिने सोच छ।
मकै बारी लाउनुभन्दा सुन्तला लाउनु फाइदा कि मकै बारी लाउँदा फाइदा?
एक सिजन सुन्तला फलाउनु त सुन्तलै लाउन ठिक।
हो, सुन्तला है।
सुन्तला लाउनु।
यसलाई बढ्नलाई कति टाइम लाग्छ?
लाग्छ 3 वर्ष। 3 वर्षमा
3 वर्षमा फल्न सुरु गर्छ।
गर्छ।
त्यसपछि कति वर्षसम्म फल दिन्छ?
फल हो, अहिले त 5 वर्ष फल्यो।
5 वर्ष।
तीन ठुला बुट्टा चाहिँ 5 वर्ष फुल्यो।
खुसी हुनुहुन्छ सुन्तला खेतीबाट?
अहिले प्यालपुर हुँदा त म एकदमै सुन फुले जस्तो लाग्छ।
है। कति बेच्नुहुन्छ वार्षिक रूपमा?
मेरो पावर गएर त्यही 70-80 हजारको।
कति लाउनु भएको छ सुन्तलाको बोट?
सुन्तला भन्नाले छन् 200-250 जति।
ए, अहिले कति बेच्नुभयो सुन्तला?
अहिले बेचेको छैन, अहिले अस्ति 500को बेचेको, हिजो 2 किलो बेचेको।
अहिले कति जति फल्यो होला तपाईँको बोटमा, कति जतिको अनुमान गर्नुभएको छ?
कति भन्नाले हिजो आएको थिएँ मैले 65,000 भने हो नि त।
ए, बोटै किन्न आएको थिएँ?
बोटै किन्न आएको थिएँ। 65,000 भन्दाखेरि पाताल खान भनेको सुन्तला एकदमै मिठो, चामल खान पुग्छ। सुन्तला त अब यो लाएपछि नि टिपेपछि तिनी सुकेका हाँगा भाँच्ने, सुकेका हाँगा भाँचिसकेपछि त्यहाँबाट खाल्टो खन्ने, त्यहाँबाट मल राख्ने, त्यहाँबाट मल पुर्ने, अनि पानी लाउने।
हजुर।
त्यसपछि अब तिनलाई पुग्यो भने त पानी पुऱ्याएपछि एकपल्ट एक सिजनलाई।
मल पनि वर्षमा एकचोटि लाउनु पर्यो?
एकपल्टि गोबर मल राख्छौँ।
ए।
अनि फेरि त्यसपछि अलिअलि पलाउन थाल्छ नि, त्यसपछि फेरि अलिकति त्यो कालो मल र युरिया लिएर अलिअलि फेर फेर राखिदिने। खर्च त भइहाल्छ, अब घरमा जान छैन, म खाल्टो खन्न पर्यो, मल फलाउनु पर्यो, अब पुर्न पर्यो, गर्दा मल र पानी लाउनु पर्यो। अब जान भयो हो के न जान नभए बाहिर किन्ने हो के।
गुल्मीका किसानहरूका लागि सुन्तला अब केवल फलफूल होइन, यो पहेँलो सुन बनेको छ। अन्नबाली र अन्य खेतीले खासै फाइदा नदिएपछि किसानहरू सुन्तला खेतीतर्फ आकर्षित भएका छन्। एकपटक रोपेको बिरुवाबाट वर्षौंसम्म फल आउने भएकोले किसानहरूले यसलाई पेन्सन जस्तै ठान्छन्। गुल्मीको धुरकोट गाउँपालिका, रेसुङ्गा नगरपालिका, रुरुक्षेत्र गाउँपालिका र चन्द्रकोट जस्ता क्षेत्रमा व्यावसायिक सुन्तला खेती फस्टाउँदैछ। बिरुवा रोपेको 3-4 वर्षमै फल दिन थालेपछि यहाँको ओसिलो र पारिलो जमिन सुन्तलाका लागि आदर्श स्थान बनेका छन्। सुन्तला खेतीबाट अरू बालीभन्दा 5 गुणा बढी आम्दानी हुने गरेको स्थानीय किसानहरू बताउँछन्। स्वदेशमै यसको उच्च माग भएकोले बजार खोज्नै पर्ने झन्झट छैन। अझै व्यापारीहरू सुन्तला फलेकै स्थानमा आएर सम्पूर्ण बोटहरू एकैचोटि किन्ने गर्छन्। स्थानीय सरकारका अनुसार सुन्तला सुपर जोन कार्यक्रम मार्फत किसानहरूलाई तालिम, अनुदान र बजार पहुँच उपलब्ध गराइएको छ। यसले शिक्षित युवालाई समेत खेतीतर्फ आकर्षित गरेको छ। सुन्तला खेतीलाई अझ व्यवस्थित र प्रोत्साहन दिन गाउँपालिकाहरूले ठूला योजना पनि अघि सारेका छन्। आज गुल्मी मात्र नभएर छिमेकी जिल्लाहरूमा पनि गुल्मीको सुन्तला लोकप्रिय बनेको छ। यसको स्वाद र अर्गानिक गुणले बजारमा छुट्टै पहिचान दिलाएको छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
गुल्मीका किसानहरूले सुन्तला खेतीबाट जीवनस्तर सुधारेका छन्। अब यहाँका बारीहरूले केवल अन्न र तरकारी उत्पादन गर्दैनन्, सुन्तलाको चमकले गाउँ गाउँ उज्यालो बनाइरहेको छ। परम्परागत खेतीलाई पछाडि छोड्दै नयाँ सोच र प्रविधिको प्रयोग गर्दै किसानहरू समृद्धितर्फ उन्मुख भएका छन्। यो त केवल सुरुवात हो। यदि किसानहरूलाई थप प्रोत्साहन र सहयोग दिइयो भने गुल्मी मात्र होइन, देशकै कृषि क्षेत्रमा सुन्तलाले नयाँ क्रान्ति ल्याउन सक्छ।